नमस्ते दर्शकवृन्द, आजको समाचार लिएर उपस्थित भएको छु। समाचार रहेको छ दुर्गेश थापाको गीतबाट। दुर्गेश थापाको नयाँ गीत 3 दिनमै युट्युब म्युजिकको ग्लोबल ट्रेन्डिङमा आएको छ। यसको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। समाचार पहिले सानोमा सुन्नुहोस्। दुर्गेश थापा र सिसन बानियाको गीत जाने भए जाम मायाले 24 घण्टाभित्र अमेरिकामा युट्युब ट्रेन्डिङमा आउने पहिलो नेपाली गीत बनेको छ। रिलिजको 3 दिनमै यो गीत युट्युब म्युजिकको ग्लोबल ट्रेन्डिङमा समावेश भई 40 लाख भ्युज बटुलेको छ। दुर्गेशले सामाजिक सञ्जाल मार्फत प्रशंसकलाई धन्यवाद दिएका छन् र उनी युट्युब म्युजिकको लिस्टमा दुई पटक समेटिने पहिलो नेपाली सङ्गीतकर्मी बनेका छन्। दर्शकवृन्द, अब समाचार विस्तारमा सुन्नुहोस्। दुर्गेश थापा र सिसन बानियाको नयाँ गीत जाने भए जाम मायाले नेपाल मात्र होइन, केही विदेशी मुलुकको युट्युब भ्युजमा समेत उछाल ल्याएको छ। रिलिजको 24 घण्टाभित्र सर्वाधिक हेरिने नेपाली गीतको रेकर्ड रचेको यो गीत अमेरिकामा केही दिन अघि युट्युब ट्रेन्डिङमा आउने पहिलो नेपाली गीत बन्यो। अस्ट्रेलियामा ट्रेन्डिङको शीर्ष स्थानमा आउने पहिलो नेपाली गीत समेत बन्यो। रिलिजको 3 दिनमै यसले अर्को रेकर्ड रचेको छ। त्यो हो सबैभन्दा छिटो युट्युब म्युजिकको ग्लोबल ट्रेन्डिङमा आउने कीर्तिमान। रिलिजको 3 दिनमै यो गीत 40 लाख भ्युज बटुल्दै युट्युब म्युजिकको ग्लोबल ट्रेन्डिङमा समावेश भएको छ। दुर्गेशले यो उपलब्धिका लागि सामाजिक सञ्जाल मार्फत प्रशंसकलाई धन्यवाद दिएका छन्। यसअघि अन्य गीत युट्युब म्युजिकको ग्लोबल ट्रेन्डिङमा आउन केही साता लाग्थ्यो। दुर्गेशको अघिल्लो गीत दुश्मन हेरेको हेरै युट्युब म्युजिक र टप 100 म्युजिक भिडियोज ग्लोबल दुवै सूचीमा समावेश भइसकेको छ। नयाँ गीत भने टप 100 म्युजिक भिडियोज ग्लोबल सूचीमा शनिबार बेलुकासम्म आइसकेको छैन। युट्युबले पछिल्लो 24 घण्टामा धेरै पटक हेरिने भाइरल गीतलाई भ्युजको आधारमा ग्लोबल डेली टप म्युजिक भिडियोजको सूचीमा समावेश गर्छ। पछिल्लो समय उत्कृष्ट पर्फर्मान्स गर्ने ट्रेन्डिङ कन्टेन्ट र दैनिक भ्युजमा आधारमा युट्युब म्युजिकले यो सूची तयार पार्छ। दर्शकवृन्द, यो समाचार कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। भिडियोलाई लाइक सेयर गरेर च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला नयाँ नयाँ समाचारको लागि। धन्यवाद।